नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा यति बेला जोखिमपूर्ण यात्रामा छन्। संख्याको बलमा पार्टी सभापति शेरबहादुर देउवा समूहले निरन्तर पेल्न थालेपछि उनी विधानको रक्षाका लागि भन्दै देउवा समूह विरुद्ध सङ्घर्षको बाटोमा छन्। झन्डै 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनका लागि निवेदन दर्ता गराए पनि पार्टीले आवश्यक कदम नचालेपछि उनी आफै अर्का महामन्त्री विश्वप्रकाश शर्माको सहयोग लिई विशेष महाधिवेशन गराउन उद्यत छन्। यसले एकातिर कंग्रेस विभाजनको बिउ रोप्ने जोखिम बढ्दो छ भने यो गगनको राजनैतिक यात्राका लागि पनि निर्णायक हुने विश्लेषण भइरहेको छ। जोखिमपूर्ण यात्रामा गगन। जेनजी विद्रोहले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा अघि कठिन प्रश्न तेर्साइदियो, जसको समाधान गर्न सक्दा थापा नेपालको प्रशासन सूत्रको केन्द्रमा हुन सक्छन् भने अल्मलिँदा उनको सान्दर्भिकता नै सकिन सक्छ। त्यसै कारण गगन थापा जेनजी विद्रोह लगत्तै पार्टी नीति र नेतृत्व परिवर्तनको प्रयासमा लागे। त्यसका लागि उनले रोजेको बाटो थियो विशेष महाधिवेशन। गगन थापाले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको प्रयास गरे पनि उनले चाहे अनुसार नेपाली कंग्रेसभित्रको राजनीति अघि बढेन, उल्टो उनको प्रतिकूल बन्दै गयो। विशेष महाधिवेशन आह्वानका लागि आवश्यक महाधिवेशन प्रतिनिधिको संख्या जुटाउन सफल भए पनि कंग्रेस नेतृत्वले गगनको अभियान रोक्न विलम्बको नीति अख्तियार गर्यो। राजनीतिमा 3D को अत्यधिक चर्चा हुने गर्छ, अर्थात् डिले, डिभाइड र डिस्ट्रोय। नेतृत्व परिवर्तनको गगन अभियानको तीव्रता रोक्ने, विशेष महाधिवेशन पक्षधरलाई विभाजित तुल्याउने र अन्तिममा विशेष महाधिवेशन नै नहुने वा हुन नसक्ने अवस्थामा पुर्याउने परिस्थितिको निर्माणमा कंग्रेस संस्थापन देखियो। त्यसै कारण झन्डै 1.5 महिना लामो केन्द्रीय समितिको बैठक, त्यसैको निष्कर्ष भनिएको 15औं महाधिवेशनको कार्यतालिका, शेरबहादुर देउवाले दिएको भनिएको कार्यवाहक अहिले निरर्थक देखिएको छ। देउवा अहिले पनि शक्तिको अभ्यास गरिरहेका छन्। लामो छलफलपछि आएको कार्यतालिका कार्यान्वयन नै नहुने भएको छ र त्यही कार्यतालिकाका लागि भएको लामो रस्साकसी पनि व्यर्थ गएको छ। उल्टो यी प्रयासले विशेष महाधिवेशनको तीव्रतालाई रोक्ने बाहेक खासै काम गरेन। उता यस बीचमा विशेष महाधिवेशन पक्षधर बीच नै विभाजनको प्रयास पनि भएको बताइयो।
हामीलाई कम्प्रोमाइज गर्ने कुरामा अनेक दबावहरू पनि छन्, स्वयं महामन्त्रीहरूमाथि पनि छ, दबाब बढाएको बढाइ अवस्था पनि छ। धेरै साथीहरूलाई जिल्ला जिल्लामा चाहिँ विशेष महाधिवेशन भयो भने रोक्ने छेक्ने अनेक ढङ्गले चाहिँ प्रयासहरू पनि हुन लागेको थाहा पाइरहेका छौँ। प्रलोभन दिएर रोक्न लगाउने कुराहरू पनि भइरहेको छ। सिग्नेचर गरेका महाधिवेशन प्रतिनिधिहरूलाई अनेक चाहिँ डर धम्की दिएर रोक्ने प्रयासहरू पनि भइरहेको थाहा पाएका छौँ। तर एउटा कुरा के मान्नुपर्छ भने जसले जहाँ जहाँ जुन जुन लेभलमा प्रतिरोध गर्छन् त्यो प्रतिरोध गर्नेहरू त्यहीँ थाक्नेवाला छन्। यो अस्तिको 54% अझ बढेर आउनेवाला छ।
कंग्रेस संस्थापन पक्ष अब वैशाखमा महाधिवेशन गर्ने भन्दै विशेष महाधिवेशनको मागको औचित्य नरहेको निष्कर्षमा पुगिसकेको छ।
क्रमसङ्ख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ।
विशेष महाधिवेशन पक्षधरलाई रोक्ने 3D को सफलतापूर्वक प्रयोग भएको देखिन्छ, तर गगन विश्व भने अहिले पनि विधानको रक्षाका लागि भन्दै विशेष महाधिवेशन गराई छाड्ने मुडमा देखिन्छन् र विशेष महाधिवेशनका लागि उनीहरू तयारी पनि गरिरहेका छन्। तर गगन विश्वले हिँड्न खोजेको बाटो त्यति सहज भने देखिँदैन। गगन विश्वको नेतृत्वमा विशेष महाधिवेशन सम्पन्न भयो र त्यसले पार्टीका लागि नयाँ नीति र नेतृत्व ल्यायो भने देउवा नेतृत्वको केन्द्रीय कार्य समिति वा विशेष महाधिवेशनबाट आएको नयाँ कार्य समिति को आधिकारिक भन्दै बहस हुने निश्चित छ। विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्न सक्ने देखिन्छ। त्यो भनेको कंग्रेस नै विभाजनतर्फ उन्मुख हुनु हो। अहिले एक पक्ष विशेष महाधिवेशन गराई छाड्ने र अर्को पक्ष त्यसको औचित्य र आवश्यकतालाई खारेज गर्ने परस्पर विरोधी किनारामा छन्। यसमा मिलन बिन्दु फेला पार्न निकै कठिन छ। एउटा पक्ष झुक्नुपर्ने नत्र मिल्न कठिन बन्दै गएको छ।
विवाद पेचिलो बन्दै जाँदा उल्टो कंग्रेसभित्र व्यक्ति केन्द्रित आरोप प्रत्यारोप सुरु भएको देखिन्छ र आक्रोश पनि व्यक्ति केन्द्रित देखिन्छ।
भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको।
थापा पनि अहिले दोहोरो चेपुवामा छन्। पार्टीभित्र उनी संस्थापनसँग सङ्घर्षमा छन्। उनी पार्टीमा निर्णायक भइसकेका छैनन्। उता उनी संलग्न रहेको पार्टी जस्तै पुराना पार्टीलाई नै असान्दर्भिक बनाउने भन्दै जेनजी विद्रोहपछि रासोपाको नेतृत्वमा शक्ति निर्माणको प्रयास पनि भइरहेको छ, जसले रवि बालेनको शक्ति वृद्धिमा योगदान गर्नेछ। यसले पनि गगनमाथि दबाव बढ्दो छ। कतै आफै असान्दर्भिक भइने त होइन भन्ने मनोवैज्ञानिक दबावले पनि उनी पार्टीभित्र सुधारको बहसलाई यसपटक निर्णायक तहमा पुर्याउन खोजिरहेका छन्। पार्टी बाहिर पनि उनी नयाँसँग सहकार्यको अपिल गरिरहेका छन्। जेनजी विद्रोहको उपलब्धिका लागि पनि नयाँ र पुरानो राजनैतिक दलबीच सहकार्यको आवश्यकता उनी देखिरहेका छन्। उनले एक भिडियो सन्देश मार्फत सहमतिको वातावरण निर्माण गरिदिन नागरिक अगुवालाई आग्रह गरे।
हामी पुरानो पार्टी नयाँ पार्टी हाम्रो बिचको प्रतिस्पर्धा यो एउटा पाटो हो, यसलाई छोडिदिउँ, यसले आफ्नो कोर्स लिन्छ। हामी लड्छौँ, जित्छौँ, हार्छौँ, आफ्नो पार्टीभित्र पार्टी एउटा पाटो हो। तर म कसलाई अपिल गर्न खोजिरहेको छु भने पार्टीहरूभन्दा बाहिर रहेर यो जसले यो सेप्टेम्बर 8 र 9 मा व्यक्त भएको गभर्नेन्सको सुधार गर्ने, करप्सन कन्ट्रोल गर्ने, रिफर्म हुने कुराहरूको मर्मलाई बोकिराख्नु भएको छ, उहाँ तपाईँहरूले खास गरिकन अलिकति मेहनत गरिदिनु पर्नेछ। यो बिचमा फरक फरक पोलिटिकल पार्टीलाई एक ठाउँमा ल्याउने, राउन्ड टेबलमा लिएर आउने, नयाँलाई पुरानो हामी सबैलाई हामी एक ठाउँमा आउने, हाम्रो बिचमा पहिला 62 63को आन्दोलनको बेलामा गरेको जस्तै, आन्दोलनभन्दा अगाडि गरेको जस्तै एउटा समझदारी गर्ने। भोलि इलेक्सन पछि आउने पार्लियामेन्टमा पार्लियामेन्टले गभर्मेन्ट बनाउँछ, तर हामी जोसुकै पार्लियामेन्टमा आयो भने पनि हामी सबै पार्टीहरू मिलेर कम्तीमा पनि हामी यी विषयहरूमा सुधार गर्छौँ।
निर्वाचनबाट मात्रै निकासको सम्भावना नदेखेका उनले निर्वाचन अघि नै सहमतिको आशय प्रकट गरेका हुन्। सुशासन, राजनैतिक नियुक्ति, समानुपातिको सूचीबारे चर्चा गर्दै कार्यकारी निर्णयबाट मात्र नेपाल देशका समस्या समाधान गर्न कठिन हुने निष्कर्ष उनको छ। त्यसकारण निर्वाचन अघि नै केही विषयमा सहमति गर्ने र त्यसपछि त्यही सहमतिलाई निर्वाचन पछिको संसदबाट अनुमोदन गराउने उनको मनसाय देखिन्छ।
कन्स्टिट्युसनका ठुल्ठुलो सुधारको कुराहरू हामी कहिलेकाहीँ शासकको स्वरूप भन्छौँ, निर्वाचन प्रणाली ठुल्ठुलो कुराहरू छ, निर्वाचन प्रणाली भनेको ओभरअल कुराहरूको सन्दर्भ, त्यसमा हाम्रो आफ्नो मतहरू छन्, त्यसलाई छोडिदिउँ। तर करप्सन, गभर्नेन्स यो विषयहरूको सन्दर्भमा गर्नुपर्ने संस्थाका सुधारहरूमा संविधानमा के के कुराहरू बदल्ने हो, कानुनमा के के कुराहरू बदल्ने हो, इन्स्टिट्युसन रिफर्म के के गर्ने हो, यो कुराहरूमा त हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ नि, यो बिचमा त हाम्रो बिचमा समझदारी गर्न सकिन्छ। त्यसो भयो भने 82को चुनाव पछाडि आउने पार्लियामेन्टले संविधान पनि संशोधन गर्छ, कानुन पनि संशोधन गर्छ, नयाँ कुराहरू बनाउँछ, अनि त्यसपछि बल्ल त्यो सेप्टेम्बर 8 सेप्टेम्बर 9 को त्यहाँभित्र दिएको सादातको पनि अर्थ हुन्छ।
आफूलाई ऊर्जा र अनुभवको उचित संयोजनको रूपमा व्याख्या गर्ने गगन थापा आफ्नो लक्ष्य हासिल गर्न सफल हुन्छन् या हुँदैनन् त्यो कठिन छ। नेपाली कङ्ग्रेसभित्र उनी विरुद्ध घेराबन्दी कसिलो बन्दै गएको छ, त्यो तोड्नु सहज देखिँदैन। उता नयाँबाट पनि विश्वास आर्जन गर्नु उनका लागि उत्तिकै चुनौतीपूर्ण छ। उनी स्वयं पनि जेनजी विद्रोहको क्रममा आक्रोशको निशाना रहेको उनी आफै स्वीकार गरिरहेका छन्। उनी पुराना र नयाँ बीच समन्वय गर्छु भन्दा भन्दै दुवैबाट असान्दर्भिक पनि हुन सक्छन्। अब उनी समन्वय र सहकार्य भन्दा पनि आफ्ना एजेन्डा प्रष्ट पार्दै सङ्घर्ष गर्न विलम्ब गर्ने हो भने असान्दर्भिक हुने जोखिम बढ्दो छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।